सुरु गरौँ। हाम्रो यो 12 को बी को क्वेसन हामीलाई सोध्छ अकाउन्टिङ इक्वेसन बनाउन भनेर है। यो इक्वेसन बनाउनको लागि हामीलाई सोध्छ, यो अकाउन्टिङ इक्वेसन हामीले छुट्याएको थियो हाम्रो। यो इक्वेसन चाहिँ हेर त कति मार्क्सको सोध्दो रहेछ हामीलाई? 2 मार्क्सको, 2 मार्क्स।
5 मार्क्स हो।
5 मार्क्स सोधेदेखि त दामी भइहाल्थ्यो नि, योभन्दा अगाडि त सोध्दैन थियो, अब यसपालि चाहिँ
2 मार्क्स।
भने
सोध्थ्यो।
ए।
अहिले सोचेको भए।
अब यसको सल्भ कसरी गर्ने भन्ने कुरा, 2 मार्क्सको लागि पहिला हामीलाई बनाउनु पर्ने हुन्छ, फर्मेट बनाउनु पर्ने हुन्छ। फर्मेट चाहिँ एक्जाम सुरु हुनुभन्दा अगाडि नै बनाए पनि हुन्छ। यसको लागि पनि यसमा हामीले ख्याल गर्नुपर्ने कुरा, चारवटा ट्रान्जेक्सन हामीलाई सोध्दो रहेछ। हेर है, चारवटा ट्रान्जेक्सन सोध्दो रहेछ। यसको मतलब हरेकको चाहिँ 0.5 को दरले मार्क्स आउँछ, ठिक छ। अब यसमा हामीले फर्मेट कसरी बनाउने, फर्मेट सिकाउँछु है त, हुन्छ नि?
हुन्छ सर।
हुन्छ सर।
ल म फर्मेट सिकाउँछु। फर्स्टमा फर्मेट कसरी बनाउने भनेर म यहीँ बोर्डमा बनाउँछु फर्मेट। बोर्ड आयो नि?
आयो सर।
आयो सर।
ल यसको लागि तिमीहरूले पेजको वारदेखि पारसम्म लिने, वार पारै लिने भनेको है, ठिक छ।
ठिक छ।
अब यसपछि हामीले यसको लागि अब हामीलाई के के कोलम चाहिन्छ भन्ने कुरा हुन्छ। अब यसमा हामीले कोलम अघि हाम्रो एबिसिडी गरेर कतिवटा दिएको थियो त? चारवटा है।
चारवटा।
चारवटाको लागि हामी पहिला यसको लागि हामी सबैभन्दा फर्स्टमा एउटा कोलम छुट्याउँछौँ जसमा हामी सिरियल नम्बर भनेर राख्छौँ, ठिक छ। यो सिरियल नम्बरको लागि रह्यो। अनि त्यसपछि सिधै हामी चाहिँ यता देब्रे कुनातिर दाहिने कुनातिर एउटा कोलम बनाउँछौँ। त्यत्रै कोलम पहिला एउटा सानो यहाँ सिम्बल राख्ने कोलम बनाऊ। त्यसपछि आइरहेछ नि टेबल,
देखिरहेको सर।
छ सर।
आछ?
आछ।
छ।
मोबाइलमा सानो देखिरहेको होला के छ?
मोबाइलमा सानो देखे नि हामी बनाइहाल्छौँ नि सर।
रोटेट गरे होला नि त, स्क्रिन फुल भयो होला नि त।
छ।
ल फर्स्टको लागि हामी के नाम दिन्छौँ त?
Date.
Serial number,
Serial number.
Serial number.
Serial number है। अनि त्यसपछि सेकेन्डको लागि हामी दिन्छौँ ट्रान्जेक्सन भनेर दिन्छौँ, अथवा पार्टिकुलर पनि लेख्ने चलन छ, खास त ट्रान्जेक्सनै हो है। ट्रान्जेक्सन। त्यसपछि यसमा
Amount assets.
assets हो, एसेट्स अमाउन्ट होइन। म तिमीलाई अलिकति बताउँला अहिले। यहाँ हामीले खास हामीले यो एक्जाममा के अरे क्लासमा हामीले पढेका थिएनौँ, यही त पढेका थिएनौँ, तर पनि हामीले यसको लागि काम लाग्ने चिजहरू चाहिँ पढिसकेका छौँ।
त्यही कारणले गर्दा यसलाई चाहिँ पछाडि राख्नु कारण त्यो हो। यो अकाउन्टिङ इक्वेसन लेखाको समीकरण भने चाहिँ कस्तो के हो त भनेदेखि यो लेखा समग्र रूपमा चाहिँ एउटा इक्वेसन अथवा समीकरणमा चाहिँ आबद्ध गर्न सकिन्छ सम्पूर्ण अकाउन्टिङ रिजल्टलाई। त्यो रिजल्ट चाहिँ मेरो किबोर्डले अलिकति दुःख दिइरहेछ कि यहाँ टाइप गरेको आइरहेको छैन होइन, प्लस आउनु पर्थ्यो, प्लस किन आएन? एकैछिन है त, यहाँ म अकाउन्टिङ इक्वेसन भनेको assets equal to capital plus liability हुन्छ।
Assets equal to capital plus liability.
Assets equal to
Capital plus liability.
Capital
हो, जहिले पनि assets equal to capital plus liability हुनै पर्छ।
त्यही लेख्ने हो sir?
Capital plus liability.
मेरो यहाँ किबोर्डले
दायित्व नलेखे हामीलाई भने नि हुन्छ सर,
होइन, यहाँ कहिले काम गर्छ कहिले काम गर्दैन क्या, यहाँ समस्या यो धेरै बुढो भएर होला है।
बुझिहाल्छ।
ल अझ ल्याबिलिटिज नै बनाइदेऊ न। ल इक्वेसन भनेको यही हो, यो जुन मैले लेखेँ नि ट्रान्जेक्सनमा, यो जुन यहाँनिर यो ट्रान्जेक्सन अथवा यसलाई मैले यो जुन देखाएँ यो के हो त? इक्वेसन हो। इक्वेसन भनेको के रहेछ त भने assets equal to capital plus liability.
Liability.
सधैँभरि जस्तो हामीले ब्यालेन्स सिट बनाएको थियौँ नि, थाहा छ नि?
थाहा छ।
ब्यालेन्स सिटमा
क्यापिटल र लायबिलिटी
हामीले के थियो, एकातिर एसेट्स थियो हो
हो।
भने अर्कोतिर के थियो त?
लायबिलिटी।
क्यापिटल प्लस ल्याबिलिटी थियो, क्यापिटल एन्ड ल्याबिलिटी भनेर लेख्थ्यौँ होइन र?
हो। हो।
हो।
त्यही नै के हो त? एकाउन्टिङ इक्वेसन हो है। एकाउन्टिङ इक्वेसन भनेको सम्झिराख्ने के रहेछ त?
Assets equal to capital plus liability.
हो, assets equal to capital plus liability, जहिले पनि हुने कुरा यही नै हो। अब यसमा हामी जति पनि ट्रान्जेक्सनहरू गर्छौँ ती ट्रान्जेक्सनहरू मूलत हामीले जस्तो अस्ति पनि चर्चा गरेका थियौँ, एल्डा र स्लिपभन्दा बाहिरको कुरा हुँदैन भनेका थियौँ है। एल्डा र स्लिपभन्दा बाहिरको कुरा
हुँदैन।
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 के जुमले अहिले समय थोरै दिन थालेर चाहिँ के हो? जम्मा हामी
कति छ र सर मिनट?
अब 9 मिनट बाँकी बनिरहेछ,
40 मिनट हुन्थ्यो होइन? कति हुन्थ्यो सर?
त्यो 40 मिनट हुन्थ्यो, अघि स्टार्ट भएको 20 मिनट भइरहेछ भर्खर। ल अब यसमा फर्स्टमा अघि हामीले सेयर गरेको क्वेसनमा, अघि सेयर गरेको क्वेसनमा फर्स्ट ट्रान्जेक्सन के थियो हेरौँ है। ट्रान्जेक्सन, यो फर्स्ट ट्रान्जेक्सन देखिरहेछौ नि,
छ सर।
देखिरहेछ।
जहिले पनि फर्स्ट ट्रान्जेक्सन आउने यही हो। हेर है, यो फर्स्ट ट्रान्जेक्सन के रहेछ त? Business started रहेछ।
Start of business with cash.
हेर है, business start with not only cash, cash and furniture,
Furniture.
Furniture.
cash and furniture. Business start केबाट गरिएछ त? क्यास र फर्निचरबाट सुरुवात गरिएछ। अब यसमा हामीले हेर है के आयो भन्ने कुरा रहन्छ। बिजनेस स्टार्ट गर्दा हामीले जर्नल भाउचर सम्झ्यो, एकचोटि जर्नल भाउचर सम्झ्यो। क्यास आयो हो, क्यास आयो, त्यसै गरी अर्को के आयो?
Cash account debit. Furniture आयो।
Furniture.
Furniture आयो। हामीले आउने अकाउन्टहरू मात्रै सम्झिए पुग्छ। यहाँ फर्निचर आयो होइन, अनि फर्निचर पछि अर्को के आयो भन त, भन न, cash account debit, furniture account debit, अनि अर्को
Capital. Capital.
Capital
अर्को आयो के
Capital.
Account.
त? हो क्यापिटल होइन, अर्को आयो जति पनि आउँछ के को रूपमा आएको हुन्छ?
Capital. Capital.
पुँजीको रूपमा। जर्नल त जानेको छौ होइन, हो।
छ।
हो सर।
यति कुरा चाहिँ हामीले थाहा चाहिँ पाउनुपर्छ है, त्यसले हामीलाई यहाँ हेल्प गरिरहेको हुन्छ। जस्तो यो तिनवटा अकाउन्ट आयो, यी क्यास र फर्निचर चाहिँ दुवै के हुन्? एसेट्स हुन् हो। क्यास र फर्निचर दुवै के भयो?
एसेट्स हुन्। हजुर।
एसेट्स हो। यिनीहरू के भए? बिजनेस स्टार्ट गर्दा आयो, आयो हो
सम्पत्ति।
हो।
हजुर।
कि होइन? आयो अथवा यो के भयो?
हो।
बढ्यो। व्यवसाय सुरु गर्दा सम्पत्ति आउनुको मतलब के हो? व्यवसायमा सम्पत्ति बढ्यो हो, सम्पत्ति बढ्यो हो नि।
हजुर।
हो।
हो। अब यही ट्रान्जेक्सनलाई हामीले इन्ट्री कहाँ गर्ने त? अकाउन्टिङ इक्वेसनमा कसरी गर्ने भन्ने कुरा है। अब यहाँ ट्रान्जेक्सन के भएको हो त्यही लेखिदिने। ट्रान्जेक्सन के भएको हो यहाँ? Started business with cash and furniture, ठिक छ।
ठिक छ।
अब क्यास एन्ड फर्निचर कति कति रुपियाँ क्यास आयो, कति क्यास आयो, कति फर्निचर आयो?
क्यास 2 लाख, फर्निचर 5 लाख।
हो 2 लाख र 5 लाख गरी जम्मा। यो जोडेर देखाइरहनु त पर्दैन होला तिमीहरूलाई, पर्छ र यहाँ?
पर्दैन।
भनेपछि जम्मा कति आयो यहाँ हामीलाई?
7 लाख।
7 लाख आयो। मेरो जेरोले काम गर्दैन, मैले ओ राखिदिएँ। ओके,
ओके।
ल 7 लाख रुपियाँ यो एसेट्स आएको, ठिक छ। यसमा
ठिक छ।
जति आउँछ सबै एसेट्स के भयो यहाँ भन त? एसेट्स के भएको हो? एसेट्स के भएको यहाँ? एसेट्स बढेको।
जोडेर राखेको एसेट जति
एसेट्स के भएको हो त?
बढेको।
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 बढेकोलाई सिम्बल प्लस हुन्छ, घटेकोलाई सिम्बल माइनस हुन्छ। यहाँ मैले प्लस नलेख्नुको अर्थ के हो भनेदेखि प्लस लेखिरहनु पर्दैन, यो आफैमा केही पनि अगाडि सिम्बल नहुनेको सिम्बल के हुन्छ? प्लस हुन्छ। यो त म्याथको जनरल रुलै भइगयो, भन्नु परेन। ओके, अब
सर।
Okay sir.
अकाउन्टमा हामी माइनसलाई हामी के युज गर्छौँ तिमीहरूलाई थाहा छँदैछ, ठिक छ यो कुरा नि कि छैन? कोही बोलेन?
माइनसलाई ब्राकेटमा राख्ने।
औ माइनसलाई के हामी केमा राख्छौँ त?
ब्राकेटमा।
ब्राकेटमा राख्छौँ। मेरो अलिकति यहाँ किबोर्डले समस्या भएर नत्र अलिक छिटो हुन्थ्यो। यो किबोर्ड फुत्त भन्ने बित्तिकै टाइप गर्दैन, अर्को यहाँ मैले स्क्रिन किबोर्ड तान्ने गरेको छ, त्यो पनि फुत्त आइपुग्दैन के, त्यसले गर्दाखेरि फेरि यहाँ कस्तो समस्या भने कपी हुँदैन यो राखेको सिम्बल नआओस्। अब सबै यो क्यास र फर्निचर के को लागि आएको हो त भन त, के को लागि आएको हो?
व्यवसायको लागि।
यो क्यापिटलको रूपमा आएको हो, क्यापिटल अकाउन्ट आएको थियो नि होइन र?
हो।
यिनीहरू सबै के को रूपमा आएको हो रे?
क्यापिटल पुँजीको रूपमा। त्यति नै अमाउन्ट राख्ने।
अमाउन्ट त्यति नै, क्यापिटल त 7 लाखै हो कि होइन?
हो।
हजुर हो सर।
तिमीहरू स्क्रिनमा के आइरहेछ त, देखिरहेछौ?
देखिरहेछौँ।
खै
यता आउनुपर्ने चिज चाहिँ माथितिर गएर बसिरहेको रहेछ होइन? यतिसम्म ठिक छ?
ठिक छ।
अब यहाँ यसमा त केही छैन, यसमा भनेको यो क्यापिटलमा केही नभयो भने यसलाई के मान्ने भन्ने त? केही पनि छैन भने 0। ठिक छ?
ठिक छ।
यति गरेपछि तिमीहरूको 0.5 को काम भयो, 0.5 को काम
ठिक छ सर। 0 पोइन्ट भयो सर।
यो आउँछ न एक्जाममा। लेख्ने तरिका यही हो, जति जति आउँछ नि क्यास, फर्निचर जे जे नाममा आउँछ सबैलाई जोडेर एसेट्समा राख्ने, अनि त्यति नै क्यापिटल बराबर हुन्छ। अब यसमा ल्याबिलिटी आउँदैन। ठिक छ यो कुरा?
ठिक छ।
अनि यसलाई जोडेर राख्नुपर्छ, जोडेर यहाँ राख्ने।
ठिक छ सर।
जोडेर राख्नको लागि अनि यहाँ हामी एउटा नाम दिन्छौँ, यसलाई नाम भन्छौँ, यो यसलाई भन्छ स्टार्टिङ इक्वेसन अथवा बिगिनिङ इक्वेसन। बिगिनिङ इक्वेसन। भन्छ। जहिले पनि यो फर्स्टमा आउने इक्वेसनलाई भन्छ बिगिनिङ इक्वेसन।
Beginning equation.
फर्स्टमा आउने इक्वेसनलाई भन्छ beginning equation.
Beginning equation.
okay, ल अब यहाँ अमाउन्ट भनेको त्यही अघिकै जति यसको माथिको जोड्दै ल्याउने हो, जोड्ने भए जोड्ने, घटाउने भए घटाउने है। ठिक छ नि यो कुरा?
ठिक छ।
पक्का 0.5 चाहिँ यसरी आउने हो। ल कोही अरू बोलिरहेको छैन, भूमिका आइ नै के हो? भूमिका आइ त्यो अन्तै
छैन।
अन्त्य छ हौ।
च्याट गर्न थाली के हो त?
होला सायद, मलाई भनाइ भन्थ्यो, मैले भन्दा थिएँ जोइन हो भनेर भइन।
म्यासेज उसमा राखिदिएको छ, ग्रुपमा भनेको छ त त्यत्रो
भनेको सर खोइ।
ल अब यसपछि अब हामी कुनको काम गर्छौँ त? बी को है। ल अब बी यो फर्स्ट इक्वेसन सकियो, यति गरेपछि 0.5 आउँछ। अब एक्जामको लागि 0.5 कम्प्लिट भयो।
सक्यो।
अब यहाँ हाम्रो टाइम सकियो, टाइम ठ्याक्कै सकियो है। कस्तो यही समस्या के, अब यत्रो लेखिया छ, अब फेरि स्टार्टिङबाट जानुपर्छ। 30 मिनटभन्दा दिएन आज, के भएको?
बीकोबाट सुरु गर्ने।